आज 2080 मंसिर 27 गते बुधबार, तदनुसार 13/12/2023 बाबाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिम्रो रुहानी योग हो, तिम्रो रुहानी योग हो सदा स्वस्थ बन्नको लागि, सदा स्वस्थ बन्नको लागि, किनकि तिमीले पवित्रताका सागरसँग योग लगाउँछौ, पवित्रताका सागरसँग योग लगाउँछौ र पवित्र दुनियाँ स्थापना गर्छौ। बाबा सम्झाउनुहुन्छ, बच्चे तिमीले पवित्रताका सागर परमात्मासँग आफ्नो बुद्धि लगाएर पवित्र दुनियाँ स्थापन गर्नको लागि जुन राजयोग गर्दछौ, यो हो हैन सधैँभरि स्वस्थ बन्नको लागि। श्री बाबुले हामीलाई जुन राजयोग सिकाइरहनु भएको छ, यसको आधार छ पवित्रता र उद्देश्य छ पवित्र संसार, सतयुगी संसारको स्थापना गर्नु। प्रश्नमा निश्चय बुद्धि बच्चाहरूलाई, निश्चय बुद्धि बच्चाहरूलाई सबैभन्दा पहिला कुन चाहिँ निश्चय पक्का हुनुपर्छ, कुन चाहिँ निश्चय पक्का हुनुपर्छ, त्यस निश्चयको निशानी के हुन्छ, त्यस निश्चयको निशानी के हुन्छ, के हो त?
हामी एक बाबाका बच्चा सन्तान हौँ। उहाँबाट नै हामीलाई दैवी स्वराज्यको अधिकार मिल्छ भन्ने हामीलाई निश्चय हुनुपर्छ।
अब त्यसको निशानी के हो? त्यसको निशानी के हो त? म भगवानको सन्तान हुँ, यसमा हाम्रो पहिलो निश्चय हुनुपर्छ। यदि निश्चय छ भने त्यसको लक्षण के हो? विश्व राज्य अधिकारी बन्ने, वारिस क्वालिटीको आत्मा। यदि ऊ वारिस क्वालिटीको आत्मा बनेको छ या त्यस अनुसारको लक्षण छ, यसको अर्थ भयो निश्चय पनि छ। तर वारिस क्वालिटीको बन्नेको धारणा या लक्षण छैन, यसको अर्थ के भयो? उसमा पुरा निश्चय पनि छैन, होइन र? उत्तरमा हामी एक बाबाका सन्तान हौँ, हामी एक बाबाका सन्तान हौँ। बाबाबाट हामीलाई दैवी स्वराज्य मिल्छ, बाबाबाट हामीलाई दैवी स्वराज्य मिल्छ। सबैभन्दा पहिला यो पक्का निश्चय हुनुपर्छ। निश्चय भयो भने तुरुन्त बुद्धिमा आउँछ, तुरुन्त बुद्धिमा आउँछ। हामीले जुन भक्ति गरेका थियौँ त्यो पुरा भयो। हामीले जुन भक्ति गरेका थियौँ त्यो पूरा भयो। अब स्वयं भगवान हामीलाई मिल्नु भएको छ। अब स्वयं भगवान हामीलाई मिल्नु भएको छ। निश्चय बुद्धि बच्चाहरू नै उत्तराधिकारी बन्दछन्, वारिस बन्दछन्। बाबा सम्झाउनुहुन्छ, बच्चे पहिलो निश्चय हुनुपर्छ म भगवानको सन्तान हुँ। जब तिमीलाई यो निश्चय पक्का हुन्छ तब तिम्रो बुद्धिमा तुरुन्त आइहाल्छ कि हामीले जुन भक्ति गरेका थियौँ द्वापर युगदेखि त्यो अब पुरा भयो, भक्तिको फल मिल्यो। भगवान स्वयं भगवान हामीसँग मिलिरहनु भएको छ। जब तिमी बच्चाहरूलाई यसमा पुराको पुरा विश्वास हुन्छ तब तिमी वारिस बन्न सक्छौ। भगवानले स्थापन गर्नुभएको सतयुगी संसारको उत्तराधिकारी बन्न सक्छौ। गीतमा ओ दूर के मुसाफिर हमको भी साथ ले ले रे। ओम शान्ति। बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, दूर देशका यात्री त सबै हुन्, सबै आत्माहरू धेरै टाढा परमधामका निवासी हुन्। यो पनि शास्त्रमा छ। आत्मा दूर रहन्छ जहाँ सूर्य चन्द्रमाको प्रकाश पुग्दैन। मूल वतन र सूक्ष्म वतनमा कुनै नाटक हुँदैन। परमधाममा र सूक्ष्म वतनमा कुनै पनि प्रकारको नाटक हुँदैन। नाटक चल्छ यस स्थूल संसारमा। नाटक यस स्थूल वतनको हो, जसलाई नै मनुष्य सृष्टि भनिन्छ। मूल वतन र सूक्ष्म वतनमा कुनै 84 जन्मको चक्र छैन। दुःख सुखको खेल त यही साकार संसारमा चल्छ। जन्म मृत्यु कर्म, कर्मको फल हामीले शरीर धारण गरेर आत्माले यही संसारमा खेल खेलेको हुन्छ। चक्र मनुष्य सृष्टिमा देखाइन्छ। मनुष्य सृष्टि के चिज हो? मनुष्य केबाट बनेको हो? मनुष्यमा एक त आत्मा छ अनि अर्को शरीर छ। हैन, एक अविनाशी ज्योति स्वरूप आत्मा छ हाम्रो जीवनमा, अर्को प्रकृतिको पाँच तत्त्वको सन्तुलनबाट बनेको शरीर छ। एक नम्बरमा आत्मा, दुई नम्बरमा शरीर। तर आत्मा र शरीर मिलेपछि जीवन बन्यो र उसले खेल खेल्यो, कर्म गर्यो, कर्मको हिसाब अनुसार दुःख सुखको अनुभव गर्यो। हैन, बाबा भन्नुहुन्छ मनुष्यमा एक त आत्मा छ अनि अर्को शरीर छ। पाँच तत्त्वहरूको पुतला बन्छ, त्यसमा आत्मा प्रवेश गरेर पाठ खेल्छ। त्यसैले दूरका निवासी त सबै हुन्। अब शरीरको जन्म यही प्रकृतिको द्वारा नै भयो, यहीँ विलीन हुन्छ। आत्माको घर परमधाम, आत्मा परमात्माको सन्तान आफ्नो घर फर्कन्छ। हैन, दूर देशको निवासी ज्योतिबिन्दु स्वरूप आत्मा फेरि आफ्नै घर फर्कन्छ। तर तिमीले निश्चय गर्छौ, मनुष्यहरूमा निश्चय छैन। अब मानव संसारमा के छ त भन्दा जिन्दगी भनेको यही शरीर र इन्जल मात्रै हो, यति हो। उनीहरूले शरीरलाई मात्रै बुझेका छन्, होइन त? शरीरको सम्बन्धीलाई मात्र आफ्नो ठान्दछन्, होइन? यो शरीरसँग जति कुरा आबद्ध छ त्यसलाई नै सत्य ठान्दछन्। तर शरीरलाई चलाउनेवाला अदृश्य आत्मा, अविनाशी आत्माको उनीहरूलाई कुनै पनि समझ छैन। त्यसैले बाबु भन्नुहुन्छ यो मनुष्यहरूमा निश्चय छैन। बाबुले सम्झाउनु भएको छ, मलाई दूर देशका रहनेवाला त भन्दछौ, तर तिमी सबै आत्माहरूको निवास स्थान पनि एउटै हो। त्यस नाटकमा जसले पाठ खेल्छन् त्यसमा त हरेकको आआफ्नो घर हुन्छ नि। मानिसले बनाउने फिल्महरू, सिरियलहरूमा हैन, डाइरेक्टर कोही भयो त एक्टरहरू धेरै भए त एक्टरहरू आफ्नै घरबाट आउँछन्, खेल खेल्छन्, फेरि घरै फर्किन्छन्। त्यहाँबाट आएर पाठ खेल्दछन्। यहाँ तिमी बच्चाहरूले जान्दछौ, हामी सबै एउटै बाबाका बच्चाहरू हौँ, एउटै घर परमधाममा रहन्छौँ।
हामी एउटै पिताका सन्तान हौँ, एउटै घरमा रहन्छौँ, एउटै स्वरूपमा छौँ। आत्माको स्वरूप एउटै छ, साइज पनि एउटै छ, हैन? तर आत्माले खेल्ने खेल मात्र फरक छ। घर एउटै, पिता एउटै, रूप एउटै, तर खेल मात्र फरक। एउटै घर परमधाममा रहन्छौ, त्यो हो ब्रह्म महतत्व, यो हो आकाश तत्व। यहाँ पाठ खेल्छन्, दिन रात हुन्छ, त्यसैले सूर्य चन्द्रमा पनि छन्। अब यो साकार संसारमा दिनको समय रातको समय चल्दछ, तर परमधाममा दिन पनि हुँदैन, रात पनि हुँदैन। त्यो स्थान सधैँभरि प्रकाशित हुन्छ जहाँ आत्मा रहन्छ। तर अहिले हामीले यो साकार संसारमा जुन सूर्य चन्द्रमालाई देख्दछौँ, उनीहरूको प्रकाश परमधाममा हुँदैन। सूर्य चन्द्रमाको प्रकाश केवल यही साकार संसारको लागि मात्र हो। मूल वतनमा त दिन रात हुँदैन। यी सूर्य चन्द्रमा कुनै देवता होइनन्, यी त सृष्टिरूपी नाटक मञ्चलाई उज्यालो पार्ने बत्तीहरू हुन्। भक्तिमा हामीले सूर्य देवताय नमः भन्दै पानी चढाइयो, पूजा गरियो, हैन? अब देवता किन भनियो त भन्दा सूर्यले चन्द्रमाले हामीलाई प्रकाश दिने भएको हुनाले देवता भनियो, दिने भएको हुनाले देवता भनियो। तर शिवबाबा भन्नुहुन्छ उनीहरू यस सृष्टि मञ्चमा हैन उज्यालो बनाउनको लागि बत्तीहरू हुन्, देव आत्माहरू होइनन्, उनीहरू तत्त्वहरू हुन्, हैन? आत्मा, देव आत्मा र तत्त्वमा त फरक छ नि त। तर हामीले भक्तिमा त के भन्ठान्थ्यौँ? एउटै हो भन्ठान्थ्यौँ। दिनमा उज्यालो, दिनमा सूर्यको उज्यालो, सूर्यले उज्यालो दिन्छ, रातमा चन्द्रमाको प्रकाश हुन्छ। सबै मनुष्यले चाहन्छन् मुक्तिधाममा जाउँ, जान्दछन् भगवान माथि बस्नुहुन्छ। भगवानलाई पनि याद गर्छन्, हे परमपिता परमात्मा। बुद्धि माथितिर जान्छ। आत्माले बुझेको छ तर अज्ञान छाएको छ। भित्री आत्माले अप्ठ्यारोको समयमा हे भगवान भनेर माथि त सम्झेको हुन्छ, तर माथि कुन ठेगानमा हो थाहा भएन। भगवान कहाँ बस्नुहुन्छ भन्दा माथि, माथि कहाँ त हैन, निश्चित ठेगान भएन, माथि भन्ने मात्रै भयो। यस्तो किन भयो त? बाबा सम्झाउनुहुन्छ, तिमी आत्मामा अज्ञानता छायो। यो पनि जान्दछन् हामी त्यहाँका निवासी हामी यहाँका निवासी होइनौँ, हाम्रो बाबा त्यहाँ हुनुहुन्छ। मुखबाट ओ गड फादर भन्दछन् पनि, फेरि भनिदिन्छन् सबै पिता हुन्, गड सर्वव्यापी हुनुहुन्छ। बच्चाहरूलाई सम्झाइएको छ सबै त पिता होइनन्, सबै आत्माहरू आपसमा भाइ भाइ हुन्। यो नजानेका कारण लडाईँ झगडा गरिरहन्छन्। हामी सबै मानव आत्मा एउटै परमपिता परमात्माका सन्तान, हाम्रो आपसी सम्बन्ध भाइ भाइको हो भन्ने हुन्थ्यो भने कसैको पनि झगडा हुँदैन थियो। तर यही नजानेको हुनाले, आपसी सम्बन्धलाई र भगवानलाई नजानेको हुनाले लडाईँ झगडा गरिरहन्छन्। तिमी आत्माहरू भाइ भाइ हौ, एक बाबाका सन्तान बनेका छौ। निश्चय बुद्धि पनि नम्बरवार छन्। निश्चय त छ हामी बच्चाहरूमा शिव बाबाको प्रति, तर निश्चयको पनि नम्बर छ, छ कि छैन? नम्बर छ। कसैलाई कस्तो प्रकारको निश्चय, कसैलाई कस्तो, आफ्नो आफ्नो विवेक अनुसार, बुझाइ अनुसार निश्चय। उसले जसरी बुझ्यो त्यसै अनुसारको विश्वास। त्यसैले बाबा भन्नुहुन्छ तिमी बच्चाहरूमा पनि विश्वासको नम्बर छ। तिमी लौकिक सम्बन्धमा निश्चय हुन्छ नै, पिताबाट वर्षा प्राप्त गर्नु छ। यहाँ बाबाबाट मायाले घरिघरि मुख फर्काइदिन्छ। सर्वशक्तिमान बाबाको बन्यौ भने माया पनि सर्वशक्तिमान भएर लड्छ। यो पाँच विकारमाथि विजय प्राप्त गर्ने युद्ध हो। हामी बाबा याद गर्न चाहन्छौँ, फेरि त्यो भित्रको अशुद्धिले बाबा बिर्साइदिन्छ। यो युद्ध हो। युद्ध त प्रसिद्ध छ। बाँकी शास्त्रहरूमा जुन कौरव पाण्डव देखाउँदछन् त्यो कुरा होइन। यो रावणसँगको युद्ध पनि बडो ठुलो छ। हामी चाहन्छौँ बाबाको यादमा रहेर हामी सम्पूर्ण बनौँ, आत्मा पवित्र बनोस्। योग बाहेक अरू त कुनै बाटो छैन। अरू जतिले पनि योग सिक्छन् त्यो कुनै पवित्रताको लागि होइन। आज संसारमा साधु सन्तहरूले हैन या जति पनि विद्वानहरूले योगा सिकाउनुहुन्छ त्यो पवित्रताको लागि होइन, केवल शरीरको लागि हो। यहाँ त के छ? आत्माको लागि। आधार पवित्रता, उद्देश्य लक्ष्य देवात्मा बन्ने। भगवानले सिकाउनु भएको योग संसारकै सबैभन्दा उच्च छ र सबैभन्दा फरक छ। ती त सबै स्थूल योग हुन् अल्पकालको लागि, अनि यो रुहानी योग हो सदा स्वस्थ हुनको लागि। जति पनि शरीरका एक्सर्साइजहरू छन्, योगहरू छन् हैन, त्यो केही क्षणको लागि स्वस्थ हुनको लागि। निरन्तर गरिरह्यौँ भने त्यही पनि स्वस्थ हुन सक्छौँ, तर निरन्तरता भएन भने हुन्छ त? हुँदैन। त यहाँ बाबा सम्झाउनुहुन्छ, तिमीले जुन राजयोग गर्दछौ, आत्मामा शक्ति भर्दछौ, यसले त 21 जन्मसम्म तिमीलाई निरोगी बनाउँदछ, स्वस्थ बनाउँदछ। यसको आधार हो पवित्रता। पवित्रताका सागरसँग योग लगाउनाले हामी पवित्र बन्छौँ। बाबा भन्नुहुन्छ, यस योग अग्निबाट तिम्रा जन्म जन्मान्तरका पाप भस्म हुन्छन्। बुद्धिले पनि भन्दछ यो पतित दुनियाँ हो। कसैसँग पनि सोध यो सतयुग हो वा कलियुग, यसलाई सतयुग कसैले पनि भन्दैनन्। सतयुग त नयाँ दुनियाँ थियो, त्यसलाई गोल्डेन एज, यसलाई आइरन एज भनिन्छ। पुरानो दुनियाँलाई कलियुग र नयाँ दुनियाँलाई सतयुग भनिन्छ। यस्तो भन्न सकिँदैन, अहिले सतयुग पनि हो भने कलियुग पनि हो, यो त भन्न मिल्दैन हैन। अहिले सतयुग पनि हो कलियुग पनि हो भन्न मिल्दैन। तर धेरै मानिसहरूले के भनिदिन्छन्, कसैको लागि स्वर्ग हो, कसैको लागि नर्क भनिदिन्छन्। यो पूर्ण रूपबाट अज्ञानता हो। सँगै दिन र रात चल्दैन, कि त समय फरक हुनुपर्छ कि त स्थान फरक हुनुपर्छ हैन। आज दिन पनि हो, अहिले दिन नि हो, रात नि हो भन्न मिल्छ र? मिल्दैन नि। त्यस्तै बाबा भन्नुहुन्छ कलियुग अलग समय हो, सतयुग अलग समय हो, स्थान एउटै हो। फेरि शास्त्रको अनुसार स्वर्ग आकाशमाथि भनेर भनिदिए, त्यो भएर पनि मानिसहरूले बुझेनन्। होइन, नर्कवासी अर्थात् नर्कवासी, नर्क हो त सारा संसार नर्क नै हो, चाहे जति सुकै विकसित राष्ट्र किन नहोस्, यस अहिलेको समय नर्क नै हो। कुनै मानिसहरूलाई सम्पूर्ण सुख सुविधा किन नहोस्, फेरि पनि यो समय के हो त? नर्क नै हो। बाबा यसरी सम्झाउनुहुन्छ। पुरानो दुनियाँलाई पतित, नयाँ दुनियाँलाई पावन दुनियाँ भनिन्छ। मनुष्यहरूको लागि नै सम्झाइन्छ, पतित पावन आउनुहोस् भनेर जानवरले कहाँ भन्दछन् र? भन्दछन्? हैन, भन्दैनन्। जोसँग सोधे पनि भन्दछन् यो नर्क हो। भारतखण्ड नै नयाँ दुनियाँ स्वर्ग थियो, भारतखण्ड नै पुरानो दुनियाँ नर्क छ। यहाँको लागि नै जोड गरिराख, अरू सबै त बीचमा आउँछन्, त्योसँग हाम्रो सम्बन्ध छैन। हाम्रो धर्म नै बेग्लै छ, जुन अहिले प्राय लोप भइसकेको छ। अहिले तिमी निश्चय बुद्धि बनेका छौ, जान्दछौ हामी एक बाबाका बच्चाहरू हौं, बाबाबाट हामीलाई स्वराज्य मिल्दछ। पहिला त यो कुरामा पक्का निश्चय हुनुपर्छ, म भगवानको बच्चा हुँ, मलाई भगवानबाट आफ्नो अधिकार मिल्दछ। पहिला यस विषयमा पुराको पुरा विश्वास हुनुपर्छ। ज्ञान सुन्दछन् यो त ठिक छ, प्रजा भन्दछन्, बाँकी हामी बेहद बाबाका सन्तान हौं, यो निश्चय भयो, बुझ्यौ। हामीले भक्ति गरेका हौं भगवानसँग मिल्नको लागि, अब भक्ति पुरा हुन्छ। जो बच्चालाई शिव बाबाप्रति पुरा विश्वास छ, निश्चय छ। हामीले गरेको भक्ति अब पुरा भयो। अबको समय हो, यो छोटो समय सङ्गमयुगको समय हो, भगवानसँग मिलेर आफ्ना सबै अधिकार लिनेको, जसलाई पुराको पुरा विश्वास छ नि। अब फेरि आफ्ना पुराना रीतिरिवाज भन्दै त्यही भक्तिका बाटोतर्फ जान्छ? जाँदैन। तर बाबाको कति बच्चाहरूलाई जाने इच्छा हुन्छ त? हुन्छ कि हुँदैन? अनि त्यो विश्वास भयो त? तिनै तन्त्र मन्त्र जन्त्र, तिनै भक्ति पूजा पाठ, त्यतातर्फै विश्वास लाग्नु हैन। यो शिव बाबाप्रतिको विश्वास भयो त? बुझ्नुभएको छ? जान्नुहुन्छ कि जान्नुहुन्न? जान्नुहुन्छ। मन त अझै पनि हैन उताको विश्वासमा छ। त्यसैले बाबा सम्झाउनु भयो, तिमी बच्चाहरूको विश्वासमा नम्बर छ बच्चे, तिमीले बाबा पनि भन्छौ भक्ति पनि छोड्दैन, नम्बर भएन त। अब भक्ति पुरा हुन्छ। अब भगवान स्वयं आएर मिल्नु भएको छ, उहाँबाट सूर्यवंशी राज्य पद प्राप्त हुन्छ। अब शिव बाबुले सिकाए अनुसार, बाबाको श्रीमत अनुसार, बाबुले दिनुभएको मर्यादा अनुसार हामी पुरा चल्दछौँ भने हैन, हामीलाई परमात्मा मिलनको अनुभव हुन्छ पनि, शक्ति मिल्छ पनि र विश्वास पुरा रहन्छ। तब हामीले यति उच्च पद पाउँछौँ। जसरी धनवानहरूले बच्चाहरूलाई गोदमा लिन्छन् नि, उनीहरूले त एक बच्चालाई गोद लिन्छन्। यहाँ त बेहदका बाबालाई अनेक बच्चाहरू चाहिन्छ भन्नुहुन्छ। जो मेरा बच्चा भन्दछन् उनलाई स्वर्गको वर्षा मिल्छ, जो मेरा बन्दैनन् उनले वर्षा लिन सक्दैनन्, श्रीमतमा नै चल्दैनन्। अब भगवानको आज्ञामा चल्दै चल्दैन, त्यो भगवानको बच्चा बन्यो त? बन्यो। आत्मा ईश्वरको सन्तान हो, यो त सबै हो। तर सत्ययुग जान योग्य देवात्मा हो जो शिव बाबाको श्रीमतमा चल्दैन, ऊ देवात्मा होला? होला किन होला? हैन, हैन। आत्मा र भगवान बीचको नाता कहिल्यै पनि फरक पर्दैन, एउटै हो सधैँको लागि। हामी आत्मा ईश्वरका सन्तान हौँ। तर यहाँ बाबा सम्झाउनुहुन्छ, तिमी श्रीमतमा चल्दै गएर आफ्नो आत्मामा शक्ति भर्दै जान्छौ, हैन, दिव्य शक्ति गुणहरूले भरिन्छौ भने तिमी देवात्मा बन्दछौ। तब बल्ल भगवानको बच्चा यथार्थमा भयो। जसलाई निश्चय हुन्छ उनीहरूले भन्दछन्, बाबा हजुर फेरि आउनुभएको छ, हामीले त हजुरको हात छोड्ने छैनौँ। बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ, फेरि बच्चाहरूले अरूलाई सम्झाउँछन्। हामी पारलौकिक बाबाका बच्चा बनेका छौँ, हामी उहाँको श्रीमतमा चल्छौँ। हामीलाई परमपिता परमात्माले पढाउनुहुन्छ। यति धेरै सबै बीके बनेका छन् भने अवश्य यिनीहरूलाई निश्चय छ। त्यसैले म पनि किन बीके नबन्ने, म पनि हजुरको बनेको छु भनी लेखेर पठाइदियौँ। बाबा भन्नुहुन्छ, म कुनै टाढा कहाँ छु र, म त यहाँ बसेको छु, हाजिर छु, यहाँ प्र्याक्टिकलमा बसेको छु। जसरी राष्ट्रपतिको लागि भनिन्छ यस सृष्टिमा हाजिर छन्, यसको अर्थ यो होइन राष्ट्रपति व्यापक छन्। यस्ता परमपिता परमात्मा जसलाई सुखकर्ता दुःखहर्ता भनिन्छ, उहाँ सर्वव्यापी हुन त सक्नुहुन्न। एक अर्थमा बाबा भन्नुहुन्छ, बच्चे म तिम्रो अगाडि हाजिर छु, तिमीले याद गर, म त्यहीँ हुन्छु। अर्को अर्थमा फेरि बाबा सम्झाउनुहुन्छ, शास्त्रमा लेखियो हरेक मानवभित्र पशु पंक्षी जीव जन्तु किरा फट्याङ्ग्रा हैन कण कणमा भगवानको वास छ भनेर जो लेखियो शास्त्रमा, त्यसको अर्थ गलत छ। हामी दुवै पक्षबाट बुझ्नुपर्छ। बच्चाले पितालाई चिन्यो, बाबा भनेर सम्झियो, बाबा हाजिर हुनुहुन्छ। अब बाबालाई आत्माले चिनेको छैन हैन, विश्वास त छ तर अन्धो खालको छ।
हैन। भगवानलाई भक्तले विश्वास त गर्यो, तर कसरी भने सबैको भित्र भगवान व्यापक हुनुहुन्छ भनेर विश्वास गर्यो। अब शिव बाबा उदाहरण दिनुभयो, कुनै राष्ट्रमा राष्ट्रपति छ त कहाँ छ? आफ्नै निवास स्थानमा छ, राष्ट्रको लागि उसले सोच्दछ, हैन। त्यस्तै शिव बाबा हुनुहुन्छ त सबै आत्माहरूको लागि सोच्नुहुन्छ, आफ्नै ठाउँमा बस्नुहुन्छ, तर सबैको भित्र त हुनुहुन्न नि। उहाँको उपस्थितिमा मनुष्य यति दुखी कसरी हुन सक्छन्, जबकि बाबाको गैर हाजिरीमा पनि कोही दुखी हुँदैनन्। शिव बाबा सतयुगमा आउनुहुन्न धरतीमा, फेरि पनि त्यहाँ कोही दुखी हुँदैन। आज कलियुगमा मानिसहरू यति धेरै दुखी छन्, यी दुखी मानिसहरूले फेरि भन्दछन् सबैको भित्र भगवान हुनुहुन्छ। कति ठुलो अज्ञानता। बाबाले बच्चाहरूको लागि गुण बनाउनु भएको छ। जसरी चराले बच्चाको लागि गुण बनाउँदछ, त्यसैगरी बाबाले पनि तिम्रो लागि तिमीद्वारा नै गुण बनाउनुहुन्छ। तिमीलाई बस्नको लागि नै स्वर्गको गुण बनिरहेको छ। चराले आफ्ना बच्चाहरूलाई राख्नको लागि गुण बनाउँछ नि, बस्ने घर। त्यस्तै शिव बाबा भन्नुहुन्छ, बच्चे मैले पनि तिमीहरूको लागि तिमीलाई नै कर्म गर्न सिकाएर तिम्रैद्वारा तिम्रै लागि सतयुग बनाउँदैछु। बाबा भन्नुहुन्छ, तिमी मेरो मतमा चल्यौ भने स्वर्गमा राज्य गर्नेछौ। यदि पुरा निश्चय भयो भने एकदम समातिहाल्छ। अब बुद्धिले भगवानलाई चिनिहाल्यो, पुरा विश्वास भइहाल्यो, उसको आत्मा अनुभूति पनि एकदम राम्रोसँग भयो, आत्माले परमात्मालाई क्लियर चिन्न सक्यो। अब छोड्छ त? छोड्छ? अब जसले छोडेर गछ, यसको अर्थ भयो उसले चिनेकै थिएन। यस्तो पनि होइन यहाँ नै बसिराख्नु न, घरबार त छोड्नु छैन, उनीहरूले त घरबार छोड्दछन्। अब हामीले शिव बाबालाई चिन्यौँ, बाबासँग मिलन गर्न मधुबन पनि गयौँ, फेरि सबैजना यहीँ बसौँ न त त्यसो भए भनेर मिल्छ? फेरि त्यो व्यवस्था मिल्दैन। बाबा भन्नुहुन्छ तिमी आफ्नै घरमा बस, आफ्नै घर व्यवहार सम्हाल, तर मनले बुद्धिले बाबालाई निरन्तर सम्झिराख, मन बुद्धिले नछोड। गुरुलाई भगवान सम्झिन्छन्, उनीहरू कोही जीवन छँदै मर्दैनन्। तिमीले त जीवन छँदै मरेर फेरि सतयुगमा जिउनु छ। तिमीले बाबासँग बेहदको वर्षा लिन्छौ, बेहदका बाबाले पढाउनुहुन्छ, 21 जन्मको वर्षा दिनुहुन्छ भन्ने निश्चय भयो भने उहाँको श्रीमतमा चल्नुपर्छ। बच्चा बन्यो भने बाबाको निर्देशन, बच्चा बन्यो भने बाबुले निर्देशन दिनुहुन्छ। पहिला त एक हप्ता भट्टीमा बस, तिमीलाई दिनौँ ज्ञान मिलिरहन्छ। एक हप्ता कोर्स गर्यौ, त्यसपछि दिनौँ ज्ञान मुरली मिलिरहन्छ तिमीलाई, हैन। प्रत्येक दिन ज्ञान सुन अनि त्यसै अनुसार कर्म गर, शिव बाबाको श्रीमतमा चल। सबैले त एक नास बुझ्दैनन्, अब बुझाइको कुरा हो। अब दादीजीहरूले बाबाको ज्ञान कसरी बुझ्नुभयो ल विचार गर्नुहोस् त। ब्रह्म बाबाले कसरी बुझ्नुभयो, हैन? अनन्य बच्चाहरूले बाबाले सम्झाएको ज्ञानलाई कसरी बुझ्नुभयो र कसरी जीवनमा पालन गर्नुभयो? अब तपाईँ हामीले कसरी बुझेका छौँ र कसरी पालन गरेका छौँ? अब त्यसलाई पनि छोडेर मैले कसरी बुझेको छु र बाबाको श्रीमतलाई मैले कसरी पालन गरेको छु, यहाँसम्म पुग्नु छ, छैन त? फरक छैन त? अनि निश्चयमा फरक भएन त? हामी बाहिर तवरबाट भन्दा मैले बाबालाई पुरा निश्चय छ बाबामा भन्छौँ, तर कर्ममा छ त? छ? छन् त छ, तर नम्बर छ, छैन भन्न नि मिल्दैन, हैन? हरेकले आफ्नो पुरुषार्थ र तकदिर अनुसार पाउँछन्। पुरुषार्थ र भाग्य अनुसार नै हुन्छ। थाहा भइहाल्छ भाग्यमा के छ। एउटा पाटो पुरुषार्थ, अर्को पाटो भाग्य। जसरी एउटै पैसाको सिक्का हुन्छ नि, त्यसका दुई पाटा हुन्छन्। बाबा त्यसरी नै सम्झाउनुहुन्छ, एक पक्ष मेहनत, अर्को पक्ष भाग्य। तिम्रो मेहनत जस्तो भाग्य त्यस्तै। तिम्रो भक्तिमा भगवानलाई प्राप्त गर्नेको खोजी जस्तो आज ज्ञानको बुझाइ त्यस्तै भविष्यको भाग्य पनि त्यसै अनुसार। यो धेरै कुरा मिलेको हुन्छ हैन, त्यसैले सबै कुरा बुझ्नुपर्छ। के पद पाउँछन्? बाबाको बनेर फेरि गृहस्थ व्यवहारमा पनि रहनु छ, ठिकै छ। गृहस्थ व्यवहार छैन भने गएर अन्धाहरूको लट्ठी बन। अब तिम्रो घर व्यवहारको जिम्मेवारी छैन, तिमी स्वतन्त्र छौ या तिमीले गर्नुपर्ने जिम्मेवारी पुरा गरिसक्यौ हैन, सन्तान ठुला भइसके, अब तिमीले ध्यान नदिए पनि केही फरक पर्दैन, उनीहरू गर्न सक्ने भइसके, अब तिमीलाई घर व्यवहारबाट छुट्टी छ भने सेवामा लाग। अब श्री बाबामा पुरा विश्वास छ भने भोलि के होला, अब बुढेसकालमा के होला, पछि के होला भन्ला त सेवामा लाग्दैन। कति यस्तो बच्चाहरू छन् जो घरबाट छुट्टी छ, उनीहरूलाई घरको कोही बन्धन छैनन्, त नभएको बन्धन फेरि ल्याइ ल्याइ बनाउँछन् के। कसैले के पाल्छन्, कसैले के पाल्छन्, कसैले केही भएन भने कसैको छोराछोरी ल्याएर पाल्छन्, हो कि नै? आफै बाँधिएको होइन। त्यसैले बाबा भन्नुहुन्छ आफूलाई नबाँध न, हैन, तिमी घरबाट छुट्टी छौ गृहस्थ व्यवहारबाट भने सेवामा जुट। अब कोही कन्या छ, कोही कुमार छ भने तुरुन्त सेवामा जुट। अब कसैको घरमा अब आफ्नो सन्तान हुर्किसके उनीहरू आफै गर्न सक्छन् भने सेवामा जुट, हैन, समय यत्तिकै खेर नफेक भन्नुहुन्छ बाबा। अब जसलाई जिम्मेवारी सम्हाल्नु नै छ सम्हाल, सेवामा तनले जुट्न सक्दैनौ भने हैन मनले बाबासँग जुटिराख, राजयोग गरिराख, श्री बाबालाई सम्झिराख, आफ्नो घर व्यवहार सम्हाल भन्नुहुन्छ बाबा। सबै प्रकारका बच्चाहरूलाई सल्लाह दिनुहुन्छ। सत्यनारायणको कथा सुनाउन अवश्य जानुपर्छ। अब हेर, प्रेम बच्ची सेवामा गइन्, जसले निमन्त्रण दिए उनीहरूले अभियान गरे, धेरैसँग भेटघाट गराए, प्रभावित भए। तर बाबुले भन्नुभयो निश्चय बुद्धि एक पनि छैन। अब हामीले बाहिरबाट धेरैजनालाई ज्ञान सुनायौँ, उनीहरूले हो कस्तो राम्रो पनि भने, हैन, अब आउँछु है साह्रै राम्रो पनि भने। अब हामीलाई लाग्यो हो यतिजनाले यस्तो राम्रो भने, बाबा धेरै सेवा गरे भन्ने हामीलाई लाग्यो। तर शिव बाबा भन्नुहुन्छ बच्चे उनीहरूको मनमा नि विश्वास छैन। कसले भन्यो? शिव बाबाले। यिनीहरूलाई बेहदका बाबुले पढाउनुहुन्छ, जसबाट 21 जन्मको वर्ष मिल्छ। प्रभावित हुन्छन्, तर अवश्य ज्ञानका सागर बाबुले पढाउनु भएको छ भन्ने कहाँ निश्चय हुन्छ र? हो, केवल भन्दछन् धेरै राम्रो छ, बाहिर जान साथ खतम। हामीले ज्ञान सम्झाइन्जेली हाम्रो आसपास हुँदासम्म उनीहरूलाई लाग्यो धेरै राम्रो छ, फेरि कलियुगी मनुष्यको सङ्गतमा गए खतम, त्यो धेरै राम्रो पनि छुट्यो। अब शिव बाबामा विश्वास त पहिला पनि थिएन, धेरै राम्रो भन्दा पनि विश्वास थिएन। कोही बिरलैले पुरुषार्थ गर्नेछन्, हुन त आपसमा सत्सङ्ग गर्छन्, तर जसले गर्छन् ती पनि निश्चय बुद्धि छैनन्, हाफ कास्ट भनिन्छ, निश्चय र संशय। फेरि बाबा भन्नुहुन्छ जति बाबाको बच्चाहरू भएर बनेर हैन सत्सङ्गमा आइरहेका छन् उनीहरूमा नि पुरा निश्चय छैन, त आधा भयो नि त। अहिले भन्दछन् बाबा पढाउनुहुन्छ, एकैछिनमा भन्दछन् यो कसरी हुन सक्छ? ल हेर्नु है। हो, पवित्र बन्नु राम्रो हो, तर पवित्रतामा रहनु बडो मुस्किल छ। एकतर्फ भन्दछन् पवित्र बन्नु राम्रो हो, बाबाले पढाउनुहुन्छ भन्यो, मुखले भन्यो, त्यसो भए पवित्र बन्नुहोस् न त भन्दाखेरि ओहो सकिँदैन, विश्वास भयो त। अब यहाँ पनि जति बाबाको बच्चाहरू हैन छन्, यदि पवित्रता पालना छैन, श्रीमतमा उनीहरू चलेका छैनन् भने हैन मानिसकै डर छ। कसको डर छ? मान्छेसँग डरा छ, भगवानको आज्ञामा चल्दैन। अब त्यो निश्चय हो त?
त्यसैले अब आफ्नै दिललाई सोध्नुहोस्, मेरो बाबाको प्रति निश्चय कति छ? यो दिललाई सोध्यो भने उत्तर पाइन्छ। पहिला त निश्चय हुनुपर्छ, गदगद भएर लेखुन्। जसरी बाँदेली गोपिकाहरूले पत्र लेख्दछन्, त्यसैले छुटेलीले कहिले पनि लेख्दैनन्। जसलाई अप्ठ्यारो छ नि, बाँदेली छन् नि, उनीहरूले बरु बाबालाई धेरै याद गर्छन्। जसलाई सजिलो छ नि, केही बन्धन छैन नि, उनीहरूले वास्ता गर्दैनन्। हो कि होइन? जसलाई अप्ठ्यारो छ उसले धेरै बाबालाई याद गर्छ। जसलाई सजिलो छ नि घरमा हैन, कोही अप्ठ्यारो छैन बाबाको बन्नमा, उनीहरू झन् लापरवाहीमा समय बिताइदिन्छ। बाबाले लेखिदिनुहुन्छ, एकलाई पनि निश्चय बुद्धि बनाएका छैनौ, हो साधारण प्रजा बनाएका छौ, अधिकारी बनाएका छैनौ। एकजना पनि निश्चय बुद्धि बनेका छैनन्। निश्चय बुद्धि नै अधिकारी भन्दछन्। कोही छन् त निश्चय बुद्धि छन्, तर ज्ञान धारण गर्न सक्दैनन् भने त्यसै घरानाभित्र गएर दास दासी भन्दछन्। पछि गएर ठिक साक्षात्कार हुन्छ, थाहा हुन्छ हामी दास दासी कुन चाहिँ नम्बरमा बन्नेछौँ। अब दास दासीको पनि के छ? नम्बर छ। अब बाबा भन्ने निश्चय छ, तर ज्ञानलाई धारण गरेका छैनौ भने तिमी दास दासी बन्ने त हो नि। त्यसमा पनि के छ? नम्बर छ। के भन्ने? दास दासी भन्ने नभन्ने? त्यो बाबा भन्नुहुन्छ दास दासीमा पनि के छ? नम्बर छ। फेरि धेरै पछुताउँछन्, हामी त श्रीमतमा चलेनौँ, त्यसैले यो हाल भयो। फेरि पनि हर हालमा भनिन्छ ड्रामा। यिनको ड्रामामा यस्तै कल्प कल्पान्तरको पाठ छ। साक्षात्कार हुनु नै छ। रिजल्ट अन्तिममा निस्किन्छ। फेरि भन्नेछन् भावी, हाम्रो तकदिरमा यो थियो। तिम्रो पढाइको रिजल्ट आउँछ। यो त धेरै ठुलो स्कुल हो। पढाउनेवाला एउटै हुनुहुन्छ, एउटै पढाइ छ, एउटै परीक्षा छ। पढाउनेवाला शिक्षक पनि एउटै, पढाइ पनि एउटै, परीक्षामा आउने प्रश्नहरू पनि एउटै। शिक्षकले जान्दछन् यो विद्यार्थी कस्तो छ। सबैले छलाङ लगाइरहन्छन्। अगाडि गएर धेरै कुरा थाहा हुन्छ। घरिघरि तिमी ध्यानमा जान्छौ, जसरी सुरुमा जान्थे तिमीले पनि बुझ्दै जान्छौ, बाबाले पनि सम्झाउँदै जानुहुन्छ। हामी पनि बुझ्दै जान्छौँ, बाबा पनि बुझाउँदै बुझाउँदै अगाडि जानुहुन्छ। बाबाले बुझाएर पनि अहिले त पुरा गरिसक्नुभयो, सक्नु भएन? यो त साकार मुरली हो हैन? जति बेला ब्रह्म बाबा हुनुहुन्थ्यो, आज त बाबुले हामीलाई बुझाएर पनि आफ्नो कोर्स पुरा गरिसक्नुभयो। तिमीले लापरवाही गर्छौ, श्रीमतमा चल्दैनौ। यसरी चल्दा चल्दा बानी पर्छ। लापरवाही गरेर चल्ने बानी बसाल्यौ भने तिम्रो उन्नति हुँदैन। भन्नुहुन्छ बाबा। सोध्न सक्छौ, श्री बाबा म हजुरको श्रीमतमा चल्छु। बाबुले बताइदिनुहुन्छ तिमी चल्दैनौ, तब त तिम्रो तकदिर यस्तो देखा पर्छ। कोही बच्चाले सोधे, बाबा म हजुरको श्रीमतमा चलेको छु कि छैन? बाबुले भन्नुभयो नै चले छैन। सायद त्यसरी सोध्ने बच्चा नचलेको थियो होला हैन। आज पनि कति बच्चाहरू चलेका छन्, कति बच्चाहरू चलेका छैनन्। अब जो चलेका छैनन् श्री बाबाको श्रीमतमा, उनीहरूको तकदिर बनेको छैन। सम्झिनुहुन्छ अहिले दशा खराब छ, अगाडि गएर खुल्न पनि सक्छ। कोही कामको हल्का नसामा गिर्छन्, काम विकारको हल्का हल्का नसामा बच्चाहरू फँसेका पनि छन्। दुनियाँ पावन थियो, श्रेष्ठाचारी थियो, जो अहिले भ्रष्टाचारी बनेको छ। ती श्रेष्ठ देवताहरूको महिमा त छ नि। बाबा भन्नुहुन्छ यो हो नि आसुरी सम्प्रदाय, म आएको छु दैवी सम्प्रदाय स्थापना गर्न। यो देवी देवता धर्म हो सबैभन्दा उच्च। बाबा नै पतित पावन हुनुहुन्छ, तर मनुष्यले केही पनि बुझ्दैनन्। जति पनि धर्म स्थापना गर्न आउँछन् तिनीहरू पवित्र अवश्य हुन्छन्। हरेक कुरामा राम्रो र नराम्रो हुन्छ, कम भाग्य र राम्रो भाग्यवाला हुन्छन्। अब यो रावण राज्य खतम हुनु छ, यस रावणको नगरीलाई आगो लाग्नु छ हैन। अब रामायणमा देखाए नि हनुमानले रावणको लङ्कामा आगो लगाइदिएका थिए।
शिव बाबा भन्नुहुन्छ, बच्चे यो सारा संसार रावणको राज्य बनेको छ, अब यसमा आगो त लाग्नु नै छ। तिमी रामका सेना बसेका छौ। जो यस धर्मका होलान् उनीहरूले बुझ्दै जान्छन्, नम्बरवार बुझ्दछन्। कसैलाई जनकलाई जस्तै एउटै तीर लाग्नाले समर्पित हुन पुग्छन्। कतिपय बच्चा हैन एकदम छोटो समयमा बाबामा पुरा विश्वास भएर समर्पित हुन्छन्। उनीहरूले कुनै कुनै पनि बहाना गर्दैनन् हैन। आफ्ना कार्य यस्तो छ, व्यवहार यस्तो छ, म गर्न सक्दिनँ, म गर्न पाउँदिनँ भन्ने बहाना गरेर बस्दैनन्। बस्छन्? बस्दैनन्। जो पुरा निश्चय बुद्धि बच्चा हो, जसलाई तीर लाग्यो ऊ तुरन्त भगवानको बन्यो। कतिपय आत्मा तुरुन्तै समर्पित पनि भइहाले। बहाना यसमा चल्न सक्दैन, तर मायाको तुफान पनि धेरै आउँछ, आफ्नो घरानालाई भुलाइदिन्छ। हामी ईश्वरीय सन्तान हौँ, त्यसैले बच्चाहरू धेरै मिठो बन्नुपर्छ। कामको अलिकति पनि नशा हुन सक्दैन। अब यो काम विकार छ नि, यसले साह्रै दुःख दिन्छ। बाबा भन्नुहुन्छ काम धेरै ठुलो महाशत्रु हो, योसँग हार खायो त खायो, गयो कलियुगी दुनियाँमा हैन। त्यसैले बाबा सावधान गरिरहनुहुन्छ। यही सबैभन्दा ठुलो परीक्षा हो। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू साथमा सँगै रहेर पवित्र बनेर देखाऊ। बाबाले बच्चाहरूको अवस्थालाई जान्नुहुन्छ। निश्चय बुद्धि भएकाहरूले बाबालाई आफ्नो समाचार दिन्छन्। बाबा मैले हजुरलाई याद गर्छु, यो हजुरको सेवा गर्छु, सेवाको समाचार लेखे भने पो विश्वास राख्छु। अब सेवा गरेर देखाए पो शिव बाबालाई नै विश्वास लाग्छ त। गर्नै गर्दैन, बोल्छ मात्रै, गर्दैन केही, अब बाबालाई विश्वास हुन्छ? यहाँ त झुट कपट चल्न सक्दैन, भगवानलाई कसैले झुक्क्याउन सक्दैन, सक्छ? बाबाले हिजो पनि भन्नुभएको थियो, बाहिरबाट साह्रै राम्रा मेरा बच्चा, भित्रबाट नराम्रा भन्नुभएको थियो कि नै? बाहिरबाट नराम्रा भन्नै नमिल्ने, भित्र त नराम्रो छ छ हैन। शिव बाबालाई कसैले झुक्क्याउन सक्दैन, ऊ आफै झुक्किएको हुन्छ बरु। त्यसैले बाबा भन्नुहुन्छ गरेर देखाउ न, तब पो विश्वास राख्छु। सेवाको प्रमाण देखाउन्, तब बाबाले सम्झाउनुहुन्छ। यसमा उम्मिद राम्रो देखिन्छ। र फेरि यो पनि सम्झाउनु पर्छ, बाबा एक्लै हुनुहुन्न, हामी बच्चाहरू धेरै छौँ। यस्तो होइन बाबालाई दिनका दिन जवाफ दिनुपर्छ, होइन बाबा हुनुहुन्छ नै गरिब निवाज, दान गरिबलाई दिइन्छ। यो भारतखण्ड गरिब छ, भारतखण्ड नै धनवानबाट गरिब भएको छ, यो कसैलाई पनि थाहा छैन। यो भारतखण्ड नै अविनाशी खण्ड हो, जहाँ भगवानले अवतार लिनुहुन्छ। यो सुनको चिडिया थियो, अर्थात् सबै सुनको भण्डार थियो। जब सतयुगको समय थियो त यो सुनको भण्डार थियो। जुन सुखधाममा जानको लागि हामीले पुरुषार्थ गरिरहेका छौँ, जो भविष्यको सतयुगी संसार हो, त्यसलाई आफ्नो दिव्य नेत्रले, तेस्रो नेत्रले देख्यो भने धेरै खुसी लाग्छ। जुन बच्चाको दिव्य नेत्र स्पष्ट खुलेको छ नि, तेस्रो नेत्र, उसले भविष्यलाई देख्न सक्छ अनि ऊ खुसी हुन्छ, म त्यो दुनियाँमा जाने हो। उसले आफ्नो भविष्यको चित्रलाई देख्न सक्छ, म यस्तो बन्ने हो। बार बार त्यो झलक उसको अगाडि आएको हुन्छ, ऊ निरन्तर खुस रहन्छ। यो कलियुगलाई उसको बुद्धिले देख्दै देख्दैन। त्यसो बाबा भन्नुहुन्छ, जस्तो थियौ त्यस्तै बन्नु छ, यसलाई ख्याल गर। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, कुनै पनि बहाना नगरेर, कुनै पनि बहाना नगरेर बाबाको श्रीमतमा चलिरहनु छ। बच्चाहरूको जीवनमा साँच्ची नै अप्ठ्यारो हो कि बहाना हो, यो भगवान बुझ्नुहुन्छ।
अप्ठ्यारो छ भने पनि त्यसलाई जित, एउटा तरिका खोज, युक्तिले चल भन्नुहुन्छ। अब अप्ठ्यारो छँदै छैन, यत्तिकै आलस्यमा आएर, अज्ञानतामा आएर, हैन, बहाना बनाएर आफूले आफैलाई अल्झाउने बच्चाहरूको सङ्ख्या आज पनि धेरै नै छ। त्यसैले बाबाले के भन्नुभयो? बहाना बनाएर नबस, कसको लागि बहाना बनायौ भन्नुहुन्छ। कुनै पनि बहाना नगरेर बाबाको श्रीमतमा चलिरहनु छ। सेवाको प्रमाण दिनु छ, सेवा गरेर देखाऊ, तब शिव बाबालाई तिमी प्रति विश्वास हुन्छ। सेवाको प्रमाण दिनु छ। दोस्रो पोइन्टमा हामी ईश्वरीय सन्तान हौं, हामी ईश्वरीय सन्तान हौं। हाम्रो घराना सबैभन्दा उच्च हो, यो भुल्नु छैन। हामी ईश्वरीय सन्तान हौं, हाम्रो घराना सबैभन्दा उच्च हो, यो भुल्नु छैन। निश्चय बुद्धि बन्नु र बनाउनु छ। म देव खानदानको, देवकुलको आत्मा हुँ। जब यो एकदम भित्रबाट विश्वास हुन्छ नि, तब उसका नराम्रा स्वभाव, आसुरी स्वभाव सबै छुट्छ, क्षणभरमै छुट्छ। त्यसैले बाबा भन्नुहुन्छ म ईश्वरको सन्तान हुँ, देवकुलको आत्मा हुँ, यो कहिल्यै पनि नभुल। हाम्रो कुल सबैभन्दा ठुलो हो। सङ्गम युगमा ब्राह्मण कुल, सतयुगमा देवकुल। वर्तमानमा म ब्राह्मण कुलको भगवानको बच्चा हुँ, यसलाई कहिले नभुल। निश्चय बुद्धि बन्नु र बनाउनु छ। आजको वरदानमा श्रेष्ठ स्वमानको सिटमा रहेर, श्रेष्ठ स्वमानको सिटमा रहेर सर्वलाई सम्मान दिने, सर्वलाई सम्मान दिने, सर्वको माननीय भव, सर्वको माननीय भव। श्रेष्ठ स्वमानको सिटमा रहेर सर्वलाई सम्मान दिने, सर्वको माननीय भव। विस्तारमा सदा आफ्नो श्रेष्ठ स्वमानमा स्थित रहेर निर्माण बनेर सबैलाई सम्मान दिँदै जाऊ, तब यो दिनु नै लिनु बन्नेछ। अब जुन आत्मा आफ्नो श्रेष्ठ स्वमानमा रह्यो उसले अरूलाई सम्मान दिन सक्छ। बाबा भन्नुहुन्छ यसरी सम्मान दियौ भने दिनु नै लिनु हो। सम्मान दिनु अर्थात् त्यस आत्मालाई उमङ्ग उत्साहमा ल्याएर अगाडि बढाउनु। उसलाई सम्मान दिनुको अर्थ के छ त? हैन, उसलाई हिम्मत देऊ, उमङ्ग उत्साह देऊ, हैन, भगवानसँग शक्ति लिनमा उसलाई प्रेरित गर, यो नै सम्मान दिनु हो। उसको भाग्य बनोस्, ऊ आत्माको बुद्धि भगवानसँग जुटोस्, उसले पनि त्यो अतीन्द्रिय सुखको अनुभव गर्न सकोस्, यो तरिकाले सम्मान देऊ। सदा स्वमानमा रहनाले स्वतः सर्वप्राप्ति हुन्छ। स्वमानको कारण विश्वले सम्मान दिनेछ र सर्वद्वारा श्रेष्ठ मान मिल्ने पात्र माननीय बन्नेछ। तिमीले जति स्वमानमा रहेर अन्य आत्माहरूको हिम्मत बढाउँदै जान्छौ, उमङ्ग उत्साह साहस दिँदै जान्छौ, अर्थात् सम्मान दिँदै जान्छौ, यसरी गर्दै जाँदा तिमीलाई नै सारा विश्वले एक दिन सम्मान दिनेछ, तिमी माननीय बन्नेछौ। बाबुले हामीलाई सम्मान दिनु, स्वमानमा रहनु, यसको पनि विधि सिकाउनु हुन्छ। स्लोगन, जसले सबैलाई सम्मान दिन्छ, जसले सबैलाई सम्मान दिन्छ उसको रेकर्ड स्वतः ठिक हुन्छ। अब सबैलाई सम्मान दिने, आफू स्वमानमा रहने। अब हामी आफू स्वमानमा नरहिकन बाहिरी मुखले मात्र दिएको सम्मानले यो ईश्वरको कार्यमा काम चल्दैन। चल्छ त? चल्दैन। भित्रैदेखि शुद्ध भएर, हैन, भित्र स्वमानमा अडिएर, आफू स्वमानमा अडिएर, आफू आत्मिक स्थितिमा अडिएर अर्को व्यक्तिलाई पनि आत्माकै दृष्टि राखेर, आत्मिक भावना राखेर, शुभ भावना राखेर दिएको हिम्मत, दिएको सम्मान, दिएको साहसले बल्ल यो कार्यमा काम गर्छ। यो पनि बुझ्नु पर्यो। बाहिर कलियुगी मानिसहरूले लिने दिने जस्तो सम्मान यो ईश्वरको कार्यमा त्यसले काम गर्दैन। यहाँ ईश्वरले नै सिकाएको विधि अनुसार चल्यो भने बल्ल मिल्छ। बाबा सम्झाउनु भयो, जसले सबैलाई सम्मान दिन्छ उसको रेकर्ड स्वतः ठिक हुन्छ। मुख्य सारमा थियो, मिठे बच्चे, तिम्रो रुहानी योग हो सदा स्वस्थ बन्नको लागि, किनकि तिमीले पवित्रताका सागरसँग योग लगाउँछौ र पवित्र दुनियाँ स्थापना गर्छौ। अच्छा, ओम शान्ति।